बाबामालाई मैले टिका लगाइदिनु त नहुने हो, तर आज पूजा मैले गर्नुपर्ने भएर हो कि। यसरी।
होइन, 412 राख्ने हो।
यसरी।
अब पाँचवटा शिला कसरी हटाउनुहुन्छ त्यसरी राख्नु।
नमस्ते मेरो दाजुभाइ दिदीबहिनी, welcome back यो नागे बाइस ब्याक। आज अलिकति नयाँ छ, हामीसँग इँटा छ। यो इँटा चाहिँ यो अब यो घरको आज घर पूजा गर्नुपर्ने छ। यो माटो पूजा गरेर अनि बल्ल हामीले जग खन्ने काम, यो भत्काउने काम, त्यसपछि नयाँ सुरुवात गर्छ। हाम्रो वास्तु बनाउने हाम्रो बुवा चाहिँ, बुवा भन्न फेरि पुजारी भनेपछि दाई भनेर पुजारी भनेपछि बुवा नै भन्न, त्यो सानैदेखि त्यो काँचो माटोमा बसेको
दाइ हो।
बाजे भन्नुपर्छ भन्न।
त्यो बानी परेको नि त मलाई।
दाइ भन्नु
ल बेलुका ग्रुप च्याटमा भेटौँला ल।
आयु कति लामो रहेछ तिम्रो भान्जीको, नाम लिन पाएको छैन आइपुगी। मामा मामा ल कुरा गर।
सुन्नु न मामा, जापानमा हामी स्टुडेन्टहरूको लागि कस्तो छ?
नेपाली स्टुडेन्टको पहिलो रोजाइ भनेकै जापान हो अहिले।
हो त मामा।
भान्जी अब जापान आउन हानामी गएर सुरु गरिहाल है त खान्जी।
साथमा हानामी, अब जापानमा म पनि।
अब हामी तपाईहरूको सहरमा पनि।
ठिक छ, यो मलाई हिन्दू कल्चर मलाई त्यसै मनपर्ने होइन कि त्यहाँको पूजापाठ गरेर जेको कामको पनि सुरुवात गर्नु भनेको यो हाम्रो सनातनको चाहिँ एउटा संस्कार हो कि के हो दाइ?
संस्कारै हो।
यो हजुरले के बनाउनु लाउनु भएको बा?
यो अष्टदल।
हजुर। अष्टदल। ल ठिक छ।
यसमा पहिला शुद्धिकरण हुन्छ के, फुलहरू बनाउने, त्यहाँ भगवान आएर विराजमान हुनु पर्यो नि, भगवानलाई विराजमान गराउनको लागि फुलहरू बनाउनु पर्छ।
ए हो, ए कस्तो राम्रो फुलहरू बनाउनु भयो भाइ गुरुले। यहाँ आइज, यहाँ आइज बाबु, चलो यहाँ आइज। रोक्ने यसको भन्दा ठुलो घर बनाइन भने त मैले। यहाँ आइज, यहाँ इगोमा ल्याएँ नि त्यसले। यो त्यसले के भन्ने थाहा, यहाँ आउने अनि मम्मीले अनि यो घर ठुलो हो, सुन्दै यो घर ठुलो, यो घर ठुलो, यो घर सानो भन्ने कि यो भन्छ अहिले। खालि इँटा जस्तो लाग्यो मलाई। बिजोड छ कि जोड छ यहाँ? 1 2 3 4 5 5। बिजोड मेरो फेभरेट हो। गुरुलाई केटी खोजिदिन्छु म मेरो है गुरु, है मेरो जिम्मा भयो है गुरु। लाउनु गुरु लाउनु सबै कुरा गुरुले दामी बनाउनु भयो यार। के देखाउने रे त्यसले मलाई?
कार देखाउने रे, यत्रो यत्रो।
ओ मेचा सुगो
सुगो मै खाइदियो।
मै खा, मै खा। हाम्रो घरको चिया हो, खानुहोस् भन्छ छैन। यहाँ आइज त अब तेरो हिसाब किताब हुन्छ। ऊ खनायो त्यसले अब त्यहाँ।
ऊ देखाइदिएको छ।
यसलाई ऊ सिमी कुल्च्यो हरामी फुच्चे तँलाई ढाका।
मलाई लिएर आउनु।
ओइ आइज दादाको उयो आइज। मिलो चोलो, मिलो चोलो, प्यालो क्युटी पाइ माया गर्ले दादालाई टोक्दै छोलो। हाम्रो घर छेउको छोलो हो, मिलो प्यालो छोलो हो। यसरी खेल्ने हो। एउटा भाइ पाइदिन भनायो मम्मीलाई। अनि के अरे ए बहिनी चाहियो हो, बहिनी रे। तपाईँले सिकाउँदै पठाउँदै गर्नु भएको छ नि त, जनसङ्ख्या वृद्धिमा भूमिका छ।
अच्छा तिम्रो के बहिनी छैन है, दिदी मात्रै छ है कि दिदी बहिनी चाहियो है?
ल ल ल बाबा भन्नु पऱ्यो, ल यसलाई सिकाएर पठाउनु पऱ्यो, बहिनी चाहियो भनेर सिकाएर पठाउनु पऱ्यो।
ए
गएर भल्लाएर फेरि तनाव हुन्छ। ए भित्र गुरु भित्र।
बहिनी चाहियो भन्थ्यो।
बहिनी चाहियो मलाई भन्यो कि बाबा मम्मीलाई भन्यो त, अनि मैले दियो बहिनी अहिले पाइरहेको छ नि।
है। है, म बहिनी खेलाउँछु भन्थ्यौ, म बहिनी खेलाउँछु भन्थ्यौ न। आऊ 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 आऊ, खुसी भएको।
बाबा हात पकाइदियो हजुरबालाई, मै खाइदियो।
पकाइदियो।
कस्तो होला। ल ल निस्क्यौँ निस्क्यौँ, बाजे पूजाहरू बस्नु भएको रहेछ। यो चाहिँ हाम्रो ठुलबा ठुलो मम्मीको बस्ने घर हो। यहाँ हजुरबा हजुरआमा चाहिँ बस्नुहुन्छ, आनन्द लग्जरी छ। हाम्रो बुवा आमालाई पुरै फेसिलिटी छ, केही कुरा टेन्सन छैन। ल सँगै हिँड्नु हजुरहरू पनि सँगै हिँड्नु अब।
दाहिने हात। ओम ऋग्वेदाय स्वाहा तीनचोटि, यजुर्वेदाय स्वाहा आचमन गर्नु भनेका मुखमा।
ए, मुखमा हाल्ने।
ऋग्वेदाय स्वाहा, यजुर्वेदाय स्वाहा, अथर्ववेदाय स्वाहा, सामवेदाय नमः। हस्तो प्रक्षाल्य ल हात पखालिदिनुहोस् भयो यतापट्टि।
कतापट्टि?
यता पछाडि फर्केर।
त्यही जसले।
त्यही थोरै।
थोरै।
यस्तरी यस्तरी।
ओम देवा देव हेणनन्देवास्य क्रिमा वयं वा दिनमा तस्मादेन सो विश्वान्मुञ्चतो गुहस जिदिवादिनमेन गुस्य क्रिमा वयं वा वायुर्मा तस्मादेन सो विश्वान्मुञ्चतो गुहस जिति जागृति स्वप्नेन गुस्य क्रिमा वयं वा।
खाने गुरु के के हो?
अहिले अन्तिममा।
के गर्नु मजा पूजामा।
समातेर हातमा लिएर त्यसरी हुन्न, हातमा लिएर।
ल, अब त्यसपछि
के मेरो बुवा
घुमाइदेऊ, तपाईँले घुमाइदेऊ त, तपाईँले घुमाइदेऊ, तपाईँले घुमाइदेऊ त्यतातिर। अझै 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 अझै। हो हो, भयो भयो, लेभल भयो अब।
अरूले नानी मैले मात्र खाएर
हो, भयो काम।
अरिगातो गोजाइमासु।
हाम्रो कान्छालाई नै राधेको कर्ता।
ल उसको आउँछ दिन्छ।
ल फेरि आशीर्वाद भन्नु के हजुर दिइहाल्नु ठिक छ। हरि ओम दश हरि ओम विष्णु विष्णु आद्य श्री पुराण पुरुष विष्णु राज्ञ प्रपदमा सकल जगत सृष्टि ब्रह्म द्वितीय अवतार बारह अधिपति मर्न सक्दै अष्टाविंशति कलियुग कलियुगे तत्प्रथम भूलोके जम्बुद्वीप भारतवर्षे भारतखण्डे आर्यावर्त अन्तर्गत नेपालस्य पशुपते पशुपते गुह्यकालस्य उत्तर दिग्भागे चितवन नाम्नि ग्रामे।
कान्छा सुरेन्द्र हो। ल thank you, thank you.
यो ठाउँको नाम के अरे?
गैँडाकोटे
गैँडाकोट पिपलटार,
गैँडाकोट नाम पिपलटार नाम्नि
आदर्श चौकी के
यो गङ्गानगर
स्थितायाः गङ्गानगर टोले कुनै मन्दिर
गङ्गानगर टोल
मन्दिर, यहाँ हरिहर मन्दिर।
मौला कालिका मन्दिर समीपे
साह्रै माया पायो त्यसले।
अनि
नारायणी मन्दिर तटे समीपे नारायणी नद्याः समीपे अद्य षष्ठी संवत्सराण मध्ये सिद्धार्थी नाम संवत्सरे उत्तरायणे शिरऋतौ हालेर एवं दसैँ दिवस हातमा फुल लिएर
नारायणी गङ्गा
राखिसक्यो त्यहाँ।
एउटा फुल कुशको टुक्रा लिनु।
आधा आधा लिटरको दुईटा ल्याइदियो हुन्छ कि
उत्तरे एवं दसैँ दिवस वासुदेव जाग्रति
आमाले चिया बनाऊ खाऊ।
बल्ल आमा आमा यहाँ बस।
कुशको टुक्रा उपरेन्द्र
हजुरबा नि आउनुभयो।
यहाँ खान्छु, कालो चिया खान्छु।
आमाहरूले पूजा गर्नुहुन्न, काम भनेको मैले गर्दैन होला।
यता पोटलिका पूर्वाम भनेर करे रक्षणम बलगम वैष्टमी नवन्त बलगम जन्मे विष्णु देव वादन जिगानी दम बलगम दिले जन्मे समान देव समान जिगानी दम बलगम
बाहुन
यो भनेको बाहुनले
ल यता चढाइ
त्यो
कुस र यो यहाँ
होइन उहाँ रक्षाबन्धन
भित्र पार्नुपर्छ, घडेरीभित्र पार्ने हो।
यहाँ
यो खन्दाखेरि वापिस पूजा गरिदिने हो।
रक्षाबन्धनमा यता यो डोरो चाहिँ रक्षाबन्धन
सही सही गुरु।
यो जस्ट उखाल्नलाई निकाल्नलाई भूमि पूजन पहिला सुरु गरेको के, साइड गरेको मात्रै।
त्यहाँ चन्द्रमा अक्षता नि अलि लाइन त्यहाँ रक्षाबन्धनमा
त्यो सायद
अब त्यो मेन पिल्लर हुन्छ नि बिचको, त्यहाँ पारेर त्यहाँ हाल्नलाई कि मैले कुरा बुझ्यौ क्या?
बुझेँ मैले।
अहिले यताउता गऱ्यो भने सबै टेकिन्छ, बिग्रिन्छ, सब भत्किन्छ। अब यत्रो भत्काउनु छ, कहाँ कहाँ पुर्छ, कहाँ कहाँ पर्छ, त्यो कुरा नाप्नु पऱ्यो नि पहिला।
मैले यसो हेरेको हो, त्यो म त
ल अब त्यसपछि
त्यसको लागि त
नाप्नु पर्यो पहिला, नापेर अन्त बल्ल यहाँ जग्गा हुन्थ्यो र
पाँचवटा कलश ल्याउनु भएको छैन है,
पाँचवटा कलश।
अब त्यो कुरो ताल मिलेन
अब
यो
त्यो
कलश पाँचवटा एकछिन नबोल्नु, कलश पाँचवटा।
मिलेन।
माटोको कलशहरू ल्याउनु भएको छैन होला है,
यति त ल्याइनु त
हिजो ल्याउनु भएन नि,
त्यसो ठिकै छ।
छ त भित्र हाम्रो कलम त्यही ल्याइनु हुन्न।
होइन यो त अब यहीँ भइरहन्छ, यो खाल्डोमै रहिरहन्छ कि त्यो पाँचवटा।
पाँचवटा चाहिएको
त्यो त यहीँ राखिराख्ने हो।
लेखा घरमा सोधेको के सामान लेखाउँछ
एउटा दियो, एउटा कलश त्यहाँ राख्ने भयो।
सबै ल्याए, त्यो त सबै ल्यायो,
त्यो त लेखा
यो इँटा राम्रो छ, एक ग्रेडको।
एक ग्रेडकै हो।
तिनीहरूलाई ले भन्नु। यता फेरि माटोको भए कोही
अनि जेसम्म आमा हजार।
कायिक वाचिक मानसिक सांसारिक ज्ञाता ज्ञात स्पर्श पर्श आसन शयन भोज्य भोज्य गम्य गम्य चोष्य चोष्य लेय लेय निशेष दोष परिहार पूर्वकं करिष्यमाण कर्माधिकार प्राप्ति इमं गां रुद्रदैवतं तत्प्रयाणभूतं द्रव्यं रजतदैवतं तत्प्रयाण सूर्यदैवतं यथा वशिष्ठ गोत्रोत्पन्न गोपाल सर्वे ब्राह्मणाय सर्वत्र अस्मिन् गृहे तिष्ठन्तु आयुर्बलम् आयुर्बलकरः सदा। अब दध्याक्षता दही अक्षताको बलि।
यसरी
होइन, 412 राख्ने हो यसरी।
यसरी
अब पाँचवटा शिला कसरी अटाउनुहुन्छ? त्यसरी राख्नु, त्यसरी त अट्छ र यस्तो
अट्दैन।
यसरी गर्छ
हो त्यसरी हट्यो।
हो, त्यता उता कुनामा राख्नु।
हो त्यसरी।
अहिले पछि खाल्टो ठुलो बनाएर त्यहाँ राख्दा हुन्छ।
हुन्छ बरु।
पाँचवटा अटाउँछ जस्तो लाग्छ।
अब त्यसलाई पनि हो,
ल अब त्यसपछि त्यसलाई पूजा गर्नुहोस् पहिला।
त्यसलाई पूजा गर्ने।
पाँचवटैमा चला।
बोल्दैन त उता सारेर बाटी
ल है, कुलदेवता पितृदेवता सबैजना खुसी हुनु पर्यो हामीसँग है।
ए बाबा,
सेतो टिकाले कि केले दहीले
होइन तपाईँहरूले नागलाई के चढाउने अरे? नागलाई के चढाउने?
अब यहाँ टिका लगाएपछि मात्रै यताउता गर्ने हो, पूजा गर्ने पूजा।
त्यही
अब पहिला पूजा
हो। अब।
रातो अक्षता चढाउनु।
गर्ने हो।
तैँले पूजा गरेको ध्यान राख्नु।
लक्ष्मीश्च पत्न्या रात्रे पार्श्वनारायण रूप वैश्वर्याक्तम वैष्णु निखाड निखाड सर्वलोकम इखाड।
100 रुपियाँ खा।
तिमी नानीहरूलाई पनि 600 रुपियाँ दिनु।
ओम
तरकारी अहिले उधारो न।
खुट्टा धुनुपर्छ कसले के
अब यो
ओ
जुत्ता खोल्ने
ल छोरी है, ठुलो मान्छे बन्ने है छोरी।
चामल र
चप्पल खोला तिमीहरू।
हस्वाना
होइन पर्दैन छोडिदिनु।
पनि राख्नुहोस् भित्र
मेरो छिमेकी छोरीलाई सधैँ राम्रो होस्, पढाइमा ठुलो मान्छे बन्ने, ठुलो मान्छे भएर बुवा आमालाई खुसी राख्ने।
अब हातमा ढोगर भयो, अब हातमा ढोगरे नि हुन्छ।
छोरी मिठाई खाने छोरी।
हातमा ढोगर।
अरे खुट्टामै ढोक्छु के फरक पर्यो, छोरी मान्छेलाई जोग्यो भने राम्रो हुन्छ क्या झन्। अब हाम्रो प्यारी छिमेकी नानी अर्की, जय श्री राम। ल यिनी त बुझ्ने छिन्।
अर्पण अर्पण चक्लेट लिएर आऊ, एक कुन्डा चक्लेट एक कुन्डा केरा देऊ यिनीहरूलाई।
ल चक्लेट हो है छोरी।
अर्पणलाई थाहा चक्लेट
नानीहरूले चाहिँ नि ल अझै यहाँ पैसा रह्यो, म यसलाई पनि दिन्छु, यसलाई टिका लगाइदिने हो।
यसलाई हो क्या, यसलाई टिका लगाइदिएन।
ल यो त मेरो फोटोकपी, ए फोटोकपी ल ल ल फोटोकपी है।
अँ त्यो कुरेर बसेको बिचरा। Thank you भनिदियो दादालाई।
मम्मी अझै 50 रुपियाँ छ।
छैन त्यही त्यो घुम्छ के हो त्यो पैसा देऊ दादालाई।
यस्तै हुन्छ छोरा मान्छेको भाग्य। तैँले त माया गर, तैँले त माया गरे। I love you.
Thank you भनेको खै। Thank you.
ल thank you छोरी।
ल पख चक्लेट खाएर
ल चक्लेट खाने है, जापानबाट ल्याएको मिठाई खाने है। ओके।
के ल्याऊ केरा ल्याऊ।
बाबालाई मैले टिका लगाइदिनु त नहुने हो, तर आज पूजा मैले गर्नुपर्ने भएर हो कि।
हो त मालिक होस्, यहाँको मालिक हो, त्यो हातको टिका लाउने नि हामीले।
ए मेरो चिया म के हो चिया खाने चिया
त यहाँको मालिक होस्, त पूजा गरिस्, तेरो त कर्ता भइस्, त धन्यवाद छ तँलाई।
आज
तँले यसो राम्रो काम गरेको छस्, राम्रो काम गरेको चित्त बुझ्यो मलाई। ल शान्ति भएन।
अब यो त मैले के गरेँ, गलत त गरिनँ।
ल ल ल ल
जय होस् बाला है, दीर्घकालीन आयु स्वास्थ्य दीर्घकालीन लाइफको प्रार्थना गर्दछु।
ल
पेन्सन बढोस्, पेन्सन बढोस्, पेन्सनको भर गर्न नपरोस्।
तेरो तेरो
ल आमालाई त अब के भनौँ र, बालाई किचकिच नगरेस्, हिँड्ने बेला नटोकेस्, त्यही अब अरू त के भनौँ मैले आमालाई। ल अब दसैँ तिहारमा तपाईँले थोरै थोरै दिनुहुन्थ्यो, अब पनि थोरै दिन्छु।
मलाई के भन्नु भन्दैन।
ल ल यी मलाई दसैँमा जम्मा 100 रुपियाँ दिने।
नातिको कमाइ उन्नति परिवार आशीर्वाद माग्न अनि
ल आशीर्वाद दिनु मलाई।
ल ल आशीर्वाद छ। चिरञ्जीवी पुग्न आँटेको पुगोस्, सुख शान्ति रोग गर्न ला, आँटेको कुरो सफल होस्। तेरो
तपाईँले त मलाई 5 रुपियाँ भन्दा दिनुहुन्थ्यो नि दसैँमा, अब मेरो पालि।
अब छैन होइन,
नजिस्कान भन्नुहुन्न, राम्रोसँग आशीर्वाद माग्ने हो क्या।
त्यस्तो जिस्काएको जिस्काएको आशीर्वाद दिन्छ,
आशीर्वाद त हुन्छ,
आशीर्वाद माग।
आशीर्वाद माग्नु। ल
आशीर्वाद त हामीले तैँले पैसा नदिए दिइरहेका छौँ, धेरै यस्तो
आशीर्वाद दिने हो
अर्को फेर अलि धेरै कमाएर आएर अलि धेरै दिन सकौँ भन्न।
बनाइदियो यो भगवान्।
होइन।
अर्कोचोटि चाहिँ बामालाई मैले राख्न सकौँ बास, त्यति भन्छ, त्योभन्दा माथि केही चाहियो?
धन्यवाद छ, धन्यवाद छ। तेरो तपाईँ राम्रो हुने जाओस् सबै
हात मिलाउनुहोस्, हाम्रो डिल भयो क्या।
नातिहरूले नराखेकोले राख्छ नि,
भगवान्ले।
सही हो।
हो कि होइन?
आँटेको कुरो फलोस् फुलोस्, भगवान्ले रक्षा गरून्, आँटेको कुरो सफल होस्।
न त्यो थोरै चामल राखेन भाँडैमा, चामल भाँडैमा राखे केही नि हुन्न।
देउता पितृ दाइन हुन्, देउता पितृ दाइन हुन् त देउता पितृ भनेको त तेरो पितृ त हामी नै हौँ अब अहिलेसम्म जिउँदो पितृ, अब मरेपछि त मरेको पितृ हुन्छ है।
पाइने
कुल खुसी हुन्। आज हामी जिउँदैछौँ, हामी पिर्ती भए नि जिउँदैछौँ।
त्यस्तो भन्ने,
हाम्रो आशीको लागोस्, तँलाई लागिरहेको छ, लागोस्
त्यस्तो भन्ने
सरी
ल
फुल पनि चलाउनु पऱ्यो बाबामा।
आशिक।
ल लड्डु सक्यो।
लेट हुनुपर्ने अँ लड्डु छ
म त सुतेँ नि त, मस्त 2 बजे त निद आएको,
हजुरले पाउनु भएन है लड्डु।
यो फुल लिनुहोस्, ढोकीमा राख्नुहोस्,
खाइसकेँ।
ए ल लड्डु सिद्धियो।
पूजा गरेको फुल हो यो। लड्डु खुवाउनु भयो बा आमालाई?
खुवाएँ सबैलाई खुवाएँ, अझै
मैले खाएँ
बा खानुभयो लड्डु?
टक्कै बाँडेर आउँछु है।
पर्दैन टिका बाल्न,
खाएँ खाएँ, बाले पनि खाएँ।
लड्डु खानुभयो?
किन बाल्ने सबैलाई
के
अँ
लड्डु खानुभयो?
चक्लेट बाल्ने अब गरे।
तपाईँहरूलाई मेरो बाह्र आमाको आँखा देखाउँछु, कस्तो राम्रो छ क्या हाम्रो बाह्र आमाको आँखा। यो बुढेसकाल भएर पनि होला, आमाको आँखा त झन् भाइरल नै छ टिकटकमा। ल कस्तो राम्रो छ भनेको आँखा यार।
अनि
बुढेसकालले हो कि पहिलेदेखि राम्रो हो?
मैले अझ त्यो धागो बनाउँछु, धागो बनाएको धागो बुढो छिराउँछु।
खै त्यहाँ आयो, त्यस्तो आँखा आउँछ त्यहाँ।
आउँछ के यहाँ त झकास आउँछ।
इन्जिनियर साहबलाई टिका लगाइदेऊ। अर्को इट्टाले यसरी टाढ पारेर छोप्नु के दसैँमा
तर चाहिँ ब्राह्मण क्षेत्री वैश्य शूद्र 4 जात 36 वर्ण छ है।
हजुर
तल मिलाएर राख्नु इट्टा यसरी के यता यसरी
सङ्गत राम्रो गर्नुपर्छ, सङ्गत
कुनै
टेकेर
राम्रो गर्नु।
आँखा डेढो पनि छैन, कानो पनि छैन, हात टुणो पनि छैन। यति माथि हाम्रो परिवार सौला सग्लै गरेर खाने निस्केका छन् कि।
हाम्रो परिवार गरेर खानुपर्छ भन्ने परिवार पनि छ, सक्षम परिवार छ, कुनै खोट छैन, कुनै खोट छैन।
छोरीका पनि खोट छैनन्, छोराको पनि खोट छैनन् दादी, पलाजीका धरी खोट छैन कि।
तिमीहरूलाई चाहिँ मेरो आशीर्वादले छोरा नाति पलाती 9वटा नाति छन्, 7 भाइका 9वटा नाति छन्, नातिनीहरू 6वटी नातिनी छन् है, 2 नातिनी छन् जम्मा 6 7वटी नातिनी छन् है।
यो फालिदिउँ।
यी नातिनीहरू सबै चाहिँ सक्षम छन् मेरो लागि। भगवान्को आशीर्वादले नाति नातिनीहरू
एउटा खोट दिएको छैन कि, पिर्तीले दिएको यो जम्मा।
यो पितृले दिएको, मलाई पितृले दिए, मेरो बा आमाले पितृले दिए।
यो ढुङ्गा नि राख्नु बुढा, जगमा ढुङ्गा राख्नुपर्छ नि त, दुइटा यो ढुङ्गा नि राख्नु
मैले फेरि सबै परिवारलाई मेरो आशीर्वाद दिनुपर्छ।
हो। माथि
आशीर्वाद दिएपछि त्यो पितृले दिएको हुन्छ है, आशीर्वाद दिएपछि।
हालिदिन्छ हजुर।
पख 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 है,
हजुर भाइ भन्नुहोस्।
हाल्ने बेलामा नहेरिकन हाल्नुपर्छ यसरी, त्यो त उता हेरेर।
अब
होइन निभाउनु ए त्यो ढुङ्गा छोप्नु न, हो त्यो हो छोड्नु
ढुङ्गा हाल्के ढुङ्गो हो हेरिकन यसो माटो खाला।
अब छेउछेउबाट हाल, छेउछेउबाट हो त्यसरी।
मेरो मोबाइल त ऊ त्यहाँ छोडेछु मैले।
माया गरेर है, आगो निम्दैन के। उतापट्टि जा, उतापट्टि, उतापट्टिबाट हो, यसरी फर्केर यतापट्टि हाल, अब यतापट्टि।
आरती।
नहेरिकन हाल्ने हेर्ने नि, आफूले चाहिँ हेर्ने।
तैँले के हाल्ने मान्छेले के?
क्या आज म भात पकाउन नभ्याएर नसकेर होइन, काम थियो अनि भान्जीलाई बोलाएर भात नभ्याएर आज हाम्रो जग खन्ने कार्यक्रम भएको थियो, त्यही भएर।
हो, त्यसो।
तेरो त आउँदैन, नगर, नआउने भएपछि कुरै नगर। रतन भोलि बरघाट आउँछ अरे।
बरघाट होइन, म भ्याउँदिनँ, कति काम।
घर बरघाट हो।
भएर अब के आउँछ हाल्ने हो?
पुर्ने हो पुरै।
भर्खर घर पूजा सक्यौँ, भर्खर म पनि चिया खाँदैछु। अब मम्मीले खाटमै ल्याइदिनु भयो चिया। अब एकछिनपछि ट्याक्क बजारतिर निस्किनु छ। सो म अर्को भ्लग गरौँला। अहिलेको घर पूजाको भ्लग हेरिदिनु भएकोमा thank you, thank you, thank you so much everyone, and don't forget to like, comment and subscribe with the bell icon. हजुरहरूको एक लाइकले धेरै मलाई हौसला मिल्छ। अब म नि बजारतिर निस्किनु छ, इँटाहरू झार्नु छ, भोलिसम्म सब काम भइहाल्छ। सो कन्टिन्यू गर्नुला भ्लग, एन्ड मैले हो कन्टिन्यू गर्नुपर्ने। So thank you so much for your time guys, love you all.